अनि भ्लग किन त्यस्तो अरू ठाउँमा बनाउँदिनँ, मान्छे भएको ठाउँमा भिडभाडमा भन्दा कन्फिडेन्ट छैन, जिरो लेभल कन्फिडेन्ट। भ्लग खिचेर हिँडिन्छ, सबले सोध्छ कति छ सब्सक्राइबर, भन्न पनि लाज लाग्ने के, 300, 400। बनाउँछु, मिहिनेत गर्छु, हाल्छु, खै त भ्युज। अस्ति भिडियो पार्ट 1 भनेर हाल्दै थिएँ, खै त्यसमा 50+ भ्युज छ। अनि के गर्ने है, 50+ भ्युजले त हामीलाई त्यत्रो मिहिनेत गरेको सबै आफ्नो मनै मरिदिन्छ क्या। अनि भिडियो बनाउनै मन लाग्दैन क्या, सपोर्टै छैन क्या, सब भ्लगर निस्क्यो अनि कसले कसलाई सपोर्ट गर्न सक्छ। अलिअलि भ्युज आइदिन पऱ्यो, आफ्नो निरन्तर सब्सक्राइब प्लस हुन पऱ्यो। त्यति भएपछि त जस्तो ठाउँमा पनि कन्फिडेन्ट आउने रहेछ क्या। सब्सक्राइबर नभएपछि त भ्लग बनाउनु पनि कन्फिडेन्ट नआउने के, लाज लाग्ने छे, त्यसले के भन्ने होला, यस्तो सब्सक्राइबर छैन, यस्तो दुःख गरेर हिँड्ने भन्ने हो कि यताउति भन्ने हो कि भन्ने एकदम लाज लाग्ने क्या। म चाहिँ त्यो पोइन्टले अगाडि बढ्न नसकेको हो क्या। अलिअलि सब्सक्राइबर भेटाएको भए, मैले अलिअलि भ्युज भेटाएको भए चाहिँ म अगाडि बढ्थेँ क्या। अब भ्युजै भेटाएन, अब म आफै त्यस्तो कन्टेन्ट दिन नसकेँ होला, त्यो मेरै गल्ती हो है। जस्तो छ त्यस्तै कन्टेन्ट दिएर पनि होला, म केही भन्दिनँ अरूलाई पनि है। अडियन्सहरू त जे राम्रो देख्यो त्यही हेर्ने, मै उस्तै छु, युट्युबमा जे रमाइलो राम्रो देखेँ त्यही हेरिदिन्छु। अब आफ्नो कोसिस बेस्ट गर्छु। मलाई कन्फिडेन्ट पनि एकदम जिरो लेभलमा छ, कन्फिडेन्ट बढाउनु छ, म एकदम कन्फिडेन्ट बढाएर अगाडि बढ्छु भन्ने सोच राखेर अहिले चाहिँ फेरि भ्लग पुनः स्टार्ट गरेछु मैले। त्यही नै हो, म चाहिँ बस मिहिनेत गर्छु, मिहिनेत गर्न छोड्दिनँ। भर्खर स्टार्टिङ हो, अझै कति दुःख भोग्नै छ बाटोमा होइन।
बन्जी जम्पिङको पुलमा छौँ अहिले हामी। यहाँ बन्जी जम्पिङको लागि यो पछाडि यस्तो बन्जी जम्पिङ हुने रहेछ, एकदम हाइट हो, यस्तो दामी पुल रहेछ। यसरी बन्जी जम्पिङको पुलमा हामी अहिले घुम्दै फिर्दै सुनकोसीको तिरमा पुगेका छौँ। अब बन्जी जम्पिङ हुने यहाँ ठाउँ रहेछ यता पछाडि यस्तो। अनि यस्तो तर रहेछ यसरी बन्जी जम्पिङको लागि यहाँ अफिस रहेछ। धन्यवाद। खोलाभन्दा पारि चाइना, पारि नेपाल। यो बस्तीमा हिजोको राति बस्तीमा दामी चलिरहेको थियो। रहेछ। यो चाहिँ नेपालको बस्ती रहेछ। यो नेपालको बस्ती रहेछ। यो भोटेकोशी गाउँपालिकाको यहाँ सिडी बनाएर त्यहाँ चाहिँ चाइनाको बस्ती बन्दै रहेछ। कन्स्ट्रक्सन बनाइरहेको रहेछ। यो पारी सबै चाइना। कहाँ अझै अगाडिबाट होला। यस्तो सिडीहरू बनाइएको रहेछ तल झर्नलाई। यो पहाड दामी बस्तीमा गुम्बा पनि रहेछ यार यो। माथिको बादलमा क्यामेरा झर्ना रहेछ यहाँ, तर यहाँ कति डमाउनु। अब यहाँबाट यसलाई।
ऊ यहाँ बस्छ तपाईँ, म आउनु ल, ऊ यहाँ बस्छ।
गर्दाखेरि अलिकति पानीभित्र ल्याप।
आउँदै गर्नु, आउँदै गर्नु। आऊ आऊ आऊ। कभर गर्छ शान्ति अपना।
यहाँ यसरी कन्टेनरहरू लागिरहेको अवस्था छ। यो माथि हिमाल पनि देखिने रहेछ यता पछाडिमा ब्याकग्राउन्डमा यसरी माथि छ। हामी चाइनाको बाउडर माथि यस्तो हिमाल रहेछ। यो हिमाल यसरी हामीलाई अब यहाँभन्दा उता जान नदिने अवस्था बनाएको रहेछ। यो कन्टेनरहरू भन्सार पास नपाएर यहाँ रहेको अवस्था। हामी यसरी यहाँ पुलमा उभिरहेको, यहाँ माथि यस्तो भिड रहेछ। साथीहरू दाइ यहाँ हुनुहुन्छ। अनि भन्सार पास नदिएर यो कन्टेनर त खाली गरेर दिइरहेको रहेछ। त्यो माथि कस्तो दामी हिमाल देखिँदो रहेछ चाइनामा। यहाँ चाहिँ यस्तो कन्टेनर यहाँ सुरक्षा कर्मीहरू यसरी बसिरहेको अवस्था छ। यहाँ चाहिँ चाइनाको कन्स्ट्रक्सन भइरहेको छ। यो चाहिँ दामी, यो चाहिँ भन्सार कार्यालय, तातोपानी भन्सार कार्यालय यहाँ रहेछ। यसरी यहाँबाट गरेर हेरौँ, सबै चिज देखिने रहेछ। जङ्गल चाहिँ खतरा जङ्गल रहेछ माथि कन्टेनरहरू। हजुर, चाइना बोर्डरमा स्वागत छ तपाईँलाई। यसरी भन्सार कन्टेनरहरू खाली हुँदै जम्मा भइरहेको अवस्था छ यहाँ। यस्तो पहाडको मुनिबाट रहेछ चाइना बोर्डर जाने, यो कोदारी नाका भन्ने होइन, रेङ्गेङ पासपोर्ट यसरी लाइन उताबाट भन्सार पास। ए यो चाहिँ सामान लोड हुनको लागि यहाँ बसिरहेको रहेछन्, त्यहाँका टाइपोबाट रहेछ। यस्तो यहाँ भन्सार कार्यालयको छेउमा सबै कन्टेनरहरू यहाँ लागिरहेको अवस्था। तपाईँहरूले ऊ यहाँ जानुपर्ने रहेछ आगमन निगमन।
अनि नेपाली टाउको लगेर तानेर ल्याउँछ जोडेर।
यो पारीबाट ए पारी चाहिँ त्यस्तो रहेछ। सबै यो चाहिँ विद्युतीय गाडी रहेछ यहाँ टोटल सबै यी गाडीहरू भन्सार पास नभएर यसो थन्किएको अवस्था रहेछ। गाडीहरू यस्तरी यहाँ ल्याएर थन्काएछ, कति वर्ष थन्काउने हो यो। यहाँको जङ्गल त खतरा छ नि दाजु। अब बाजारको स्याङ्घाई चाइनाको बोर्ड।